सम्पूर्ण दर्शकमा नमस्कार, म गणेश भट्टराई उपस्थित भएको छु। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ओरिजिनल खबर। सम्पूर्ण दर्शकलाई थाहा नै छ, हामी केही दिन यतादेखि हामीले भिडियोहरू प्रस्तुत गरिरहेका छौँ, जुन चाहिँ देशका विभिन्न जिल्लामा गएर देशको वरिष्ठ नेताको जन्मस्थान जन्मघरमा गएर चाहिँ हामी भिडियो प्रस्तुत गरिरहेका छौँ। र अहिले पनि म ताप्लेजुङ जिल्लामा आइपुगेको छु। ताप्लेजुङ जिल्लाको साँगु भन्ने ठाउँमा छु। साँगु गाउँपालिका वार्ड नम्बर 3 मा आइपुगेको छु, जहाँ चाहिँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको घर हो। र यो घर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, उहाँको जन्म घर हो यो। र म यहाँ आउनको लागि बाटोमा कसलाई भेटेँ, हिँड्ने ओर्ने त्यो कुराहरू सम्पूर्ण देखाउने छु। र अहिले यहाँ घरसम्म आइपुग्दा चाहिँ योगेश भट्टराईकै दाजु चाहिँ मेरो छेउमा हुनुहुन्छ। र यहाँको अलिकति हामी वरिपरि हिँड्नेछौँ, यहाँ के के छ, कस्तो छ अवस्था, अहिले यो जग्गा कसको नाममा छ, यी कुराहरू यावत कुराहरू हामी गर्नेछौँ। पक्कै पनि मसँगै रहनुहोला, भिडियो अन्तिमसम्म हेरिदिनु होला, धेरैभन्दा धेरै लाइक कमेन्ट र सेयर गरिदिनु होला र सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। हामी यस्तै फरक भिडियो तपाईँको जिल्लामा आएर पनि लिनेछौँ, हामीलाई सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द, अहिले चाहिँ म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको घर जाँदैछु र बाटो चाहिँ यही पर्दो रहेछ, अलिकति यो ताप्लेजुङ जिल्लाको साँगुमा पर्दो रहेछ। अब यो साँगुमा चाहिँ एकजना बुवालाई भेटेको छु मैले, जो चाहिँ मेरो एकदमै रिलेटिभ पनि हुनुहुँदो रहेछ। मैले यहीँ आएर थाहा पाइसकेको छु। उहाँको नाम चाहिँ नयनन्द गौतम हुनुहुन्छ। बुवा, हजुरलाई स्वागत छ है त सुरुमा।
हजुर।
आज चाहिँ बुवाले मलाई लाँदै हुनुहुन्छ तल योगेश भट्टराईको घरसम्म चाहिँ, उहाँको जन्म घर चाहिँ कहाँ हो भनेर। यहाँदेखि कति टाढा पर्छ बुवा?
त्यहाँदेखि 15 मिनट लाग्छ।
यहाँबाट 15 मिनट हिँडेर लाग्छ है।
हजुर।
ए, तपाईँले चाहिँ देख्नुभएको भएन योगेश भट्टराईलाई यतातिर अब बसेको बेला के थियो?
किन नदेख्नु हो, हामी सधैँ सँगै बस्या, सँगै खेल्या।
ए, के अरे योगेश भट्टराई चाहिँ तपाईँले उहाँको बुवा आमालाई चाहिँ चिन्नुहुन्थ्यो होला?
चिन्छु चिन्छु, सबैलाई चिन्छु।
चिन्नुहुन्छ है सबैलाई?
सबैलाई।
ए, उहाँले पढेको स्कुल चाहिँ कता हो? यतैतिर पढ्नुभएको थियो, कता पढ्नुभयो?
पर साँगुपाटी।
साँगुपाटी पढ्नुभएको थियो। ए, अब आज चाहिँ उहाँको घर जाँदैछु, तपाईँले लिएर जानुहुन्छ होला नि त मलाई? कति तलसम्म जाँदाखेरि 15 मिनट लाग्छ है?
लाग्छ।
त्यसो भए जाउँ न त हामी अब।
लु।
भनेपछि यहाँबाट 15 मिनट। ए, कति कुन गाउँपालिका वार्ड नम्बर पर्छ यो?
तिन
यो साँगु गाउँपालिका वार्ड
तिन तिन पऱ्यो।
3 पर्छ तल।
हजुर हजुर।
ठाउँको नाम चाहिँ के भन्छन् त्यो?
हाम्रो तिन पहिला भटरा गाउँ भन्छन्।
भट्टराई गाउँ नै भन्छन्?
भटरा गाउँै भन्छन्।
ए
त्यसो भटरा गाउँ भन्छन्।
हजुर।
यो यति जन्मिनु भएको हो। त्यहाँ सागो पार्टी पढेर त्यहाँमै पनि पढ्नु भएको।
ए, त्यहाँमै पनि पढ्नुभयो?
हजुर, त्यहाँमै पढेर उहाँ चाहिँ माली जानुभयो।
हजुर
माली गएर के अरे आइए फेरि माली पढ्नुभयो।
हजुर।
त्यहाँदेखि अनि गर्दै गर्दै अनि अब फेरि आउँदै जाँदै गऱ्यो। अहिले अहिले मान्छे हुनुहुन्छ।
अहिले त मन्त्री हुनुहुन्छ। ए, घर चाहिँ कहाँ हो त यहाँदेखि? अब देखिन्छ यहाँबाट?
घर उहाँ यो
घर ऊ तल छ, ऊ तल।
यही देखेको?
त्यो पल्लो सिबेडीको हो।
अँ।
ओली यो जन्मेको घर हो वल्लो।
ए, उहाँ जन्मेको घर चाहिँ वल्लो होइन त?
हजुर, वल्लो हो।
अनि यहाँबाट देखि, यहाँबाट त अब धेरै बेर त लाग्दैन रहेछ,
अब त 5 मिनट मात्रै हो।
पुगिन्छ होइन त? ल जाउँ न त, जाउँ।
त्यो 5 मिनट
हामी आइसक्यौँ होइन। यही घर कुन घर भन्नुभयो? उहाँ जन्मेको घर चाहिँ कुन हो?
हजुर, जन्मेको घर चाहिँ पल्लो हो।
पल्लो हो यो पछाडि,
योगेश भट्टराई जन्मेको घर चाहिँ पल्लो हो, यो चाहिँ
यो
यो पछाडि पहिले पछाडि किनेको।
पछाडि किनेको चाहिँ यो।
पछाडि किनेको। हजुर।
ए, उहाँको परिवारमा कतिजना दाजुभाइ को को हुनुहुन्थ्यो?
दाजुभाइ त परिवारमा जेठी कान्छीका छोराहरू हुन्। पहिला कान्छीका छोरा दुई भाइ, जेठीका छोरा एकै भाइ मात्रै हुन्। एकै भाइ मात्रै हुन्।
ए भवानी हजुर
जेठीका छोरा गइसके, भवानी प्रसाद भट्टराईजी गइसके।
हजुर।
ए, उहाँहरू दुई भाइ मातृका सर र योगेश चाहिँ हुन्छ।
ए, दुईजना हुनुहुन्छ होइन? अब त्यतैतिर जाउँ होला है। हामी कता जाउँ सुरुमा?
हजुर, त्यतातिर जाउँ अहिले हामी।
ए, परतिर जन्म घरतिर जाउँ कि यता?
अब त्यहाँ जाउँ पहिला, त्यहाँदेखि।
दर्शकवृन्द, अहिले म योगेश भट्टराईको गाउँमा आइपुगेको छु र यो चाहिँ घरमै आइपुगेको छु।
हजुर।
उहाँ जन्मेको घर चाहिँ अलिकति परतिर पर्दो रहेछ, तर यो घरमा चाहिँ उहाँ पछि बस्नुभएको रहेछ र उहाँको आफन्तै मेरो छेउमा हुनुहुन्छ। बुवा नमस्कार, हजुरको नाम?
नमस्कार, हरिप्रसाद भट्टराई।
हरिप्रसाद भट्टराई। म पनि गणेश भट्टराई हो।
हजुर। ए अनि
अब योगेश भट्टराई जो चाहिँ अहिले मन्त्री हुनुहुन्छ होइन, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनुहुन्छ, उहाँको बसाइ गरेको घर चाहिँ यही हो?
हजुर हजुर हजुर। यही हो बसोबास, जन्मेको पल्लो, बसोबास गरेको, उसको विवाह भएको, वर्तमान भएको घर यही हो।
ए हजुर, यही हो है।
हजुर।
ए, अनि हजुरको नाता चाहिँ कस्तो पर्छ उहाँसँग?
ऊ साइलाको नाति, म माइलाको नाति। ए दाजुभाइ एउटै घर, एउटै घर
ए दाजुभाइ एउटै घर होइन त? ए अब तपाईँले त सानैदेखि देख्नुभएको होला उहाँलाई होइन?
देख्यो।
कस्तो खालको स्वभावको हुनुहुन्थ्यो सानोमा?
सानोमा राम्रो थियो उसको, दिदीबहिनी धेरै थिए।
हजुर
यसो खेल्ने ओर्ने केटाकेटीसँग गर्थ्यो, राम्रै थियो उसको स्वभाव।
हजुर, राम्रो थियो है। ए अनि उहाँको बुवा आमा चाहिँ कता हुनुहुन्छ अहिले?
सानैदेखि धेरै नबोल्ने। खसिसक्नुभयो।
खसिसक्नुभयो है?
आमा हुनुहुन्छ, आमा हुनुहुन्छ है।
आमा हुनुहुन्छ होइन? बुवा चाहिँ खस्नुभयो
बुवा खसेको कति 25 सालमा, 25 सालमा हो।
25 सालमा होइन त? ए उहाँहरू कतिजना दाजुभाइ दिदीबहिनी कति?
दाजुभाइ 3जना, दिदीबहिनी कतिवटी हो, 5वटी होला नि हौ।
ए ए ए अनि उहाँ यतातिर आइराख्नुहुन्छ कि हुन्न? कतिको आउनुहुन्छ?
आउँछ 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 आउँछ।
आउनुहुन्छ। अस्ति कहिले आउनुभएको थियो?
अस्ति त कतिखेर आएको थियो, भदौमा आएको थियो, म थिइनँ होला हौ त्यतिखेर।
ए ए ए
भदौमा आउनुभएको थियो।
म अमेरिकातिर गएको थिएँ त्यतिखेर।
अमेरिका जानुभएको थियो?
हजुर।
ए त्यसो भए अब जे होस् उहाँकै घर चाहिँ जन्मेको घर चाहिँ परतिर है?
पल्लो।
हामी त्यतैतिर जाउँ न त है अब।
हुन्छ नि, जाउँ।
हुन्छ ल।
हुन्छ हुन्छ अहिले
बाख्रा पालेका छन्,
खसी पालेको
खसी छन् है, उति पर दुईवटा बेच्दै थिए। साह्रै धेर भयो, बुढाबुढी सकिँदैन। यही बिहानै अब यो अरू बेहुनेवाला छन् तिनवटा।
यी ब्याउने यी दुईवटा खसी बेच्ने हो।
कति हो पनि यही घर हो, योगेश जन्मेको यही घर हो।
योगेश भट्टराईको दाजु हुनुहुन्छ उहाँ चाहिँ, नाति नाति हुनुभयो है तपाईँहरू।
नाति नाति हो।
अनि यो घर चाहिँ अब योगेश भट्टराई जन्मिनु भएको घर हो। अब अहिले चाहिँ यो जग्गा जमिन यो घर कसको नाममा छ?
अहिले मेरो दाजुको नाममा छ। दाजु छुट्टिएर जाइसक्नुभयो, अनि उहाँ चाहिँ पल्लो घरमा जानुभयो, दाजुलाई यो दिनुभयो, त्यही भएर
हजुर हजुर। ए अनि अहिले योगेश भट्टराई उहाँहरूको यहाँ छैन जग्गाहरू?
छ उसको सबै हो नि त्यो, म बसेको घर अनि यता खेती सबै
ए ए तपाईँ बसेको यहाँ घर पनि उहाँकै पर्छ?
उहाँकै हो, उहाँकै।
उसैको।
ए कति कति जति छ यहाँ?
लगभग 30-35 रोपनी होला।
35 रोपनी छ है। यहाँको उब्जनी हेर्दा त राम्रो छ जस्तो लाग्यो मलाई।
ठिकै छ, फल्छ उब्जनी। अहिले यो कार्ड लगाएको छ उसको जग्गामा,
अलैँची लागेको छ,
हजुर हजुर।
यहाँ मुनि पर्छ। अहिले 300 बोट जति यो कार्ड लगाएको
ए एभोकाडो लगाएको छ। ए
अलैँचीको बिहा छ,
छ।
अलैँची पनि छ है।
अलैँची छ,
अलैँची सबै छ।
ए अनि यहाँको अब पैसा लिने ओर्ने चाहिँ कसले गर्नुहुन्छ उहाँले?
लिन दाजु छ।
ए
माथिको छोरा हुनुहुन्छ।
यो त आफूले हालेको छ, अहिले भन्दाखेरि आफूले आउँछ आउँछ, एकदम आएको आइरहेको छ।
ए ए उहाँ पनि आइराख्नुहुन्छ होला होइन यता त? ए अनि यहाँ गाउँलेको गुनासोहरू त केही छैन होला नि अब यस्तो मन्त्री भइसकेपछि?
छैन, एकदम भरिसके बाटो राम्रो बनाइदियोस् उसको कार्यकालमा भन्ने हाम्रो चाहिँ यो छ।
बाटो राम्रो होस् होइन त
बाटो राम्रो पिच गरेर सबै जनता खुसी पारोस् भन्ने नै छ हाम्रो।
तपाईँहरूको होइन त? अब यहाँको सुन्तलाहरू हेर्दा पनि यहाँका अलिकति चर्चितै छन् कि क्या हो?
सन्तोला राम्रै फल्छ, अलिक किरो लाग्छ बढी।
हजुर।
अहिले सन्तोला लगाएको छ कागती, यस्तै छ।
ए घर चाहिँ यही हो है।
घर यही हो।
अब उहाँ त कति कहाँ पढ्नुभयो पढ्दा चाहिँ?
पढ्दा यसले माधि पढ्यो, माधि सङ्खुवासभा।
ए शङ्खसभा पढ्नुभयो। ए यहाँ चाहिँ कतिसम्म पढ्नुभयो नि?
यहाँ त 7सम्म, 8
आठ क्लास।
8 क्लास कहाँसम्म पढ्नु, कहाँ पढ्नुभयो? कुन स्कुलमा?
साँगु पाटी।
सानो साँगुपाटी।
साँगो पढ्नुभयो है। ए त्यस पछाडि राजनीतिमा लाग्नुभयो होइन त?
काठमाडौँ गएको।
त्यहाँदेखि
परिवारमा अरू कोही राजनीतिमा हुनुहुन्छ हुनुहुन्न?
परिवारमा राजनीति दाजु पनि गर्नुहुन्छ गर्दा होइन।
पहिले दाजुले अलिअलि गर्थ्यो, उसको दाजु, अनि त्यस पछाडि भाइ अगाडि बढ्यो, दाइ
हजुर।
र पनि उहाँ चाहिँ सङ्खुवासभा माथि गएर चाहिँ उहाँले चाहिँ राजनीतिमा धेरै चर्चो गर्नुभयो
पछाडि
ए ए
क्या।
विद्यार्थीमा
त्यहाँदेखि उहाँ मलाई आउनुभयो, आएपछि अब यहाँ यतै भयो, बिहा गर्नुभयो। बिहा गरेपछि अब त्यहाँदेखि गर्दा ऊ राजनीतिमै गर्दै अहिले काठमाडौँ पुग्नु भएको छ।
उतै काठमाडौँ गएर
ए भनेपछि एकदमै राम्रो छ होइन त?
हजुर
पहिले सुरुदेखि नै राजनीतिमा ऊ संलग्न भयो।
हुन्छ, हामी अलिकति घर परिक्रमा गरौँ, यसो
हुन्छ, हवस्।
हजुर हजुर।
यताबाट जाउँ न। यसरी हेर्दाखेरि चाहिँ यो चाहिँ के हो?
यो चाहिँ अलैँची सुकाउने भट्टी
यो भनेको भट्टी हो, अलैँची सुकाउने।
ए अलैँची सुकाउने भट्टी।
भट्टी। हजुर
ए यो घर पनि उहाँहरूकै भयो नि त?
हजुर, यो घर उहाँहरूको हो।
यहाँ रेखदेखा लागि को बस्छ?
यहाँ
यहाँ एकजना भतिजो छ मेरो, अर्जुन भट्टराई।
ए ए
अर्जुन भट्टराई।
यो भट्टराई गाउँ हुनाले यहाँ भट्टराईहरू धेरै घर थिए। पहिले 12 बिसा थिए अरे यस गाउँमा।
यो नाउँै भट्टराई गाउँ हो, भट्टराई गाउँ हो। पहिला के अरे 70-80 घर थिए होइन, अहिले चाहिँ अब
अनि 12 बिस थियो अरे, 12 बिस।
ए 12 20।
12 बिस भनेको 240।
240। अँ।
ल त्यो चाहिँ राम सुवेदीको घर हो यो पल्लो।
अब यो सन्तुला रामशिवको घर यो पल्लो।
यो पनि क्षेत्रीय सदस्यसम्म भएको हो, यो नेतै थियो पहिले।
ए
अहिले उहाँकै हुन्छ, अब घर छ रामशिवकै छ।
ए ए
यो सन्तोलाहरू सबै अरुण सर लगाएको हो।
अरू यस यतापट्टि हो,
ए
अरुण सर भने त्यहाँमा पढाउनुहुन्छ।
उही हो।
एमएम ए सन्तलाहरू।
म साइलाको, ऊ पनि साइलाकै हो, माइलाको र साइलाको।
ए
यो हामी दाजुभाइहरूको साटासाट भएर वरपर पर्पर गरेर बस्या हो। अर्जुन सर म चिन्छु।
ए भनेपछि यो भट्टे गाउँै भन्छ नि यसलाई,
हो, पढाउनु हजुर, भटा गाउँ भन्छन्।
गैरी गाउँ।
नैली गाउँ। ए अनि मान्छे उहाँको त अब सानोदेखि अलिकति स्वभाव त एकदमै उयो थियो होला नि होइन?
एकदम राम्रो थियो।
राम्रो थियो, कसैसँग हेपिन चाहिँ नमाग्ने हो।
ए ए हजुर।
दिदीबहिनीहरू धेरै थिए, अब हेपिन नमाग्ने, मान्दैन, अहिले मान्दैन।
हेपिन नमान्ने, अहिले पनि हेपिन मान्ने कुरो हुँदैन। उहाँको चाहिँ दिदी बहिनी एउटा पनि के अरे दाजुभाइ एउटा पनि उहाँलाई सबैले सबै लग्न राम्रो छ। उहाँको नाम सबै दाजुभाइ के अरे वंश सबैबाट पनि उहाँलाई एकदम राम्रो भनिरहेका छन्।
हजुर एकदमै पक्कै पनि अब मन्त्री हुनुहुन्छ होइन, आफ्नो कार्यक्रम।
अब मन्त्री हुनुहुन्छ, हामीलाई विकास त के अरे दिनुभयो, के अरे बाटो के अरे आयो ठाउँ ठाउँमा योजना हामीहरूलाई के अरे राम्रो भयो भने त हामीलाई फेरि पनि उहाँ नै हुनुहुन्छ भने हामीलाई चाहिँ एकदम आशा छ।
बाटो योजनाहरू पारिदियो भने हामीलाई त्यही हो।
एकदमै एकदमै।
भर्खर राम्रो काम गरेर फेरि पनि यस देशलाई उसले हाँक्नु सकोस्। अब अहिले त गाउँलाई भन्दा देशै पऱ्यो उसको।
हुन्छ हुन्छ पऱ्यो हो नि।